नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज गोर्खा च्यानलको विशेष कार्यक्रम तेस्रो आँखा लिएर म तपाईहरुको समक्षमा आएको छु। हजुर, तेस्रो आँखाको यस कडीमा विशेष गरी दार्जिलिङ अनि कालेबुङ जिल्ला दुईटा अलग्गै भइसकेपछि अब कालेबुङवासीको सहुलियतको निम्ति, सुविधाको निम्ति कुन कुन विषयहरूमाथि हामीले ध्यान दिनुपर्ने कुरो हो, यो मूल विषय लिएर आएको छु। र कालेबुङवासीको कुरा गर्नुपर्दाखेरि म लेटेस्ट भर्खर मात्र जुन सम्पन्न भएको जीटीए चुनाव 2022 को परिणाम, चुनाव परिणाम पछिको स्थितिमाथि दर्शकवृन्द तपाईहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। हजुर, कालेबुङवासीले चाहेको के हो? कालेबुङवासीले चाहेको कालेबुङ जब डिस्ट्रिक्ट भइसकेपछि है, जिल्ला भइसकेपछि यो जिल्लामा पाउनुपर्ने जुन सुख सुविधा र सरकारी सहुलियतहरू छ, त्यो सहुलियत र सुविधा आफ्नो जिल्लामा नै पाउनुपर्छ भन्ने एउटा पहिलो प्राथमिकता हो आम जनताको, कालेबुङका जनताको। यस कारणले गर्दाखेरि यसबाजी जुन जीटीए चुनाव सम्पन्न भयो, कालेबुङका 13वटा समष्टिहरूबाट निर्वाचित भए 13जना सभासदको रूपमा व्यक्तिहरू, 13जना उम्मेदवारहरू सभासदको रूपमा निर्वाचित भइसकेपछि अब यी उम्मेदवारहरूको दायित्व के हुने हो? उनीहरूले चुनावको अगाडि जति पनि आफ्ना घोषणापत्र अनि आफ्ना भाकलहरू जनता समक्ष गरेका छन्, ती भाकल र घोषणाहरूलाई यदि सही रूपमा तपाईँको एक्जिक्युसन या कार्यकर गराउनु हो भनेदेखिको काहीँ न काहीँ पावर डिसेन्ट्रलाइजेसन अर्थात् क्षमता विकेन्द्रीकरण हुनैपर्छ भन्ने कुरो काहीँ न काहीँ एउटा निष्कर्षमा आउँदछ। क्षमता विकेन्द्रीकरण यसको मतलब हो जीटीए, पहिला जीटीए को निम्ति एउटै जिल्ला थियो, दार्जिलिङ जिल्ला है। दार्जिलिङ जिल्लाले छेकेको जति पनि सात सिमाना छ त्यसैलाई नै जीटीए भनेर भनिएको थियो र जसमा कालेबुङको दर्जा त्यति बेला महकुमाको थियो। तर अब 2017देखि यता जीटीए तपाईँ कालेबुङ एउटा जिल्ला भइसकेको छ र एउटा जिल्ला हुनुको एउटा कारणले गर्दाखेरि कहीँ न कहीँ जिल्लाको एउटा हकदार, जिल्लाले पाउने जुन हकदार छ त्यसको निम्ति, जुन जिल्लाले पाउने जुन अधिकार छ त्यसको निम्ति कहीँ न कहीँ कालेबुङ जिल्ला अनि जिल्लावासी हकदार रहेको कुरो अब यो तपाईँको अब हामीले है यो एकजना पत्रकारले भनिबस्नुपर्ने कुरा यहाँ आएन, किनभनेदेखिको हालसालको कुरा हो कि कालेबुङलाई विशेष गरी दार्जिलिङ केन्द्रित जति पनि दार्जिलिङ हेडक्वार्टरबाट अहिलेसम्ममा जुन प्रकारले प्रशासन चलाउँदै आएको थियो, कालेबुङ एउटा प्रशासित क्षेत्र थियो। कालेबुङ एक हिसाबले कलकत्ताबाट प्रशासित कम तर कहीँ न कहीँ दार्जिलिङबाट प्रशासित हुँदै आइरहेको छ। चाहे त्यो पहिलाको डिजेसीको समय होस्, चाहे यो जीटीएकै पहिलो कार्यकाल होस् है, यो 3-4 5 वर्षको जुन कार्यकाल, 3-4 वर्षको जुन कार्यकाल रह्यो त्यसमा पनि दार्जिलिङबाटै तपाईँको प्रशासित हुँदै आएको हो। र त्यसो हुँदाखेरि कालेबुङवासीले जुन प्रकारको हरेक काम बनाउनुको निम्ति दार्जिलिङ दौडिनु पर्ने, दार्जिलिङको दौडधुप लाउनु पर्ने, दार्जिलिङ गएर है आफ्नो सानोभन्दा सानो काम बनाउनुको निम्ति पनि त्यहाँका अधिकारी, त्यहाँका तपाईँको जनप्रतिनिधि अथवा त्यहाँका चेयरम्यान अथवा तपाईँको तत्कालीन जीटीए चिफलाई भेट्नुको निम्ति नभेटी नहुने एउटा जुन प्रकारको एउटा परिस्थिति र एउटा माहौल थियो, कमसेकम कालेबुङवासीले आजको तारिकमा त्यो माहौलदेखिको मुक्ति चाहन्छन्। यस्तो लाग्छ कि कालेबुङवासीले कहीँ न कहीँ क्षमता आफ्नो हातमा लिन चाहन्छ। यही मूल विषयलाई लिएर दर्शकवृन्द तपाईँहरूको समक्षमा आएको छु। विशेष गरी कालेबुङको पैरवी गर्नको निम्ति यो गोर्खा च्यानलको विशेष बुलेटिन तेस्रो आँखामा तपाईँहरूको समक्षमा म आएको छु। सर्वप्रथम कालेबुङलाई अब यो जीटीएको जुन नयाँ संस्करण अब माने सुरु हुन गइरहेको छ है, यो नयाँ संस्करणलाई हामीले अलिकति यसको तपाईँको फिजिबिलिटी या भनौँ यसको जुन पनि स्ट्रक्चर अब नयाँ माने गठन भएर गएको छ है, नयाँ रूप प्रारूप जुन तयार भएर गएको छ, त्यसमा कहीँ न कहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले बहुमत हासिल गरेको छ। 45वटा सिटहरूमध्येमा 26वटा सिट जितेर यस पार्टीले कहीँ न कहीँ एउटा पूर्ण बहुमतको तपाईँको एक हिसाबले पूर्ण बहुमत उनीहरूले प्राप्त गरेको छ। त्यस कारणले गर्दा पहिलो जिम्मेवारी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको हुनेछ। त्यस्तै प्रकारले तृणमूल कङ्ग्रेस पार्टी जो तपाईँको राज्यको सत्ता चलाउने पार्टी है भएको कारणले गर्दा यो पार्टीले पनि पहाडमा यसपालि 5वटा सिट जितेको छ। त्यसमा कालेबुङबाट एउटा सिट जितेको छ। त्यस कारणले गर्दाखेरि अब दर्शकवृन्द, म तपाईँहरूको समक्षमा यो एउटा प्रस्ताव, नागरिक प्रस्ताव राख्न चाहन्छु। एउटा जर्नलिस्टिक एउटा पक्षबाट, गोर्खा च्यानलको पक्षबाट एउटा प्रस्ताव राख्न चाहन्छु कि यसबाजीको जीटीएमा, यो नयाँ संस्करणको जीटीएमा भनेदेखिको क्षमता विकेन्द्रीकरण, पावर डिसेन्ट्रलाइजेसन एक नम्बर माने प्राथमिकता भएर आएको छ। तेस्रो आँखाको यस कडीमा दर्शकवृन्द, विशेष गरी कालेबुङका जनता समक्ष है म यो एउटा प्रस्ताव राख्न चाहन्छु, एउटा नागरिक प्रस्ताव राख्न चाहन्छु गोर्खा च्यानलको पक्षबाट कि यसबाजी हामीले एक नम्बर प्राथमिकताको रूपमा यो जीटीएको जुन क्षमता छ है, त्यो क्षमतालाई विकेन्द्रीकरण गरिनै पर्छ। यो एउटा प्रस्ताव। जसरी यदि राज्य चलाउनुको निम्ति, प्रशासनिक सुविधाको निम्ति कलकत्ता स्थित नबन्ना, राज्यको राजधानीमा भएको नबन्ना जुन मूल सेक्रेटेरिएट छ है, सचिवालय छ, त्यसलाई विस्तार गरेर सिलगढी अर्थात् उत्तर बङ्गालको निम्ति उत्तर कन्या स्थापित गर्न सकिन्छ, उत्तर कन्या बनाउन सकिन्छ प्रशासनिक सुविधाको निम्ति हो भनेदेखिको जीटीएको निम्ति दोस्रो हेड क्वार्टर कालेबुङमा किन बनाउन सकिँदैन? हाम्रो भर्खरै एउटा तपाईँको हाम्रो चुनावलाई लिएर नै विश्लेषण गरेको माने गर्ने क्रममा हाम्रो एकजना प्यानलिस्ट श्री टासी शेर्पाले भन्नुभएको थियो, दार्जिलिङमा लाल कोठी हुन्छ भनेदेखि छ भनेदेखिको अब कालेबुङमा पनि हरियो कोठी हुनुपर्छ। अर्थात् उहाँले हरियो र यो कलरको कुरा गर्नुभएको होइन, तर उहाँले भन्नु चाहेको पावर डिसेन्ट्रलाइजेसनको कुरा उहाँले गर्नुभएको। हजुर, अब कहीँ न कहीँ कालेबुङवासीलाई यो क्षमता विकेन्द्रीकरण अर्थात् हामीलाई पनि एउटा कालेबुङवासीलाई पनि एउटा प्रशासन चलाउने कहीँ न कहीँ क्षमता माने निर्णय लिने अधिकार, कालेबुङमै निर्णय लिने अधिकार यो जीटीएको यस नयाँ माने संस्करणमा दिएको हुनुपर्छ भन्ने कुरो यो नागरिक तपाईँको प्रस्ताव म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। र दोस्रो विषय हो कि यदि कालेबुङलाई है यदि एउटा प्रशासनिक रूपले सक्षम बनाउनु हो र कालेबुङको जनताको जति पनि समस्या छ, यहाँका मानिसहरूको जति समस्या छ कालेबुङमै यदि समाधान गरिने हो भनेदेखिको यहाँको जुन सेक्रेटेरिएट जुन छ है, तपाईँको माथि कलेज मुनि जुन सेक्रेटेरिएट एउटा मिनी सचिवालय है, मिनी सेक्रेटेरिएट जुन त्यहाँनिर निर्माण गरिएको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको, त्यसलाई तपाईँको सक्षमता प्रदान गरिनु छ, त्यसलाई कहीँ न कहीँ इम्पावर गरिनु पर्नेछ। तेस्रो कुरो हो, यी जम्मै कुरोलाई यदि इम्पावरमेन्ट यदि है माने क्षमताशील बनाउनु हो भनेदेखिको कहीँ न कहीँ कालेबुङको 13जना निर्वाचित सभासदहरूमध्येमा एकजनालाई भनेदेखिको जीटीए सभाको भाइस चेयरम्यान अर्थात् पहिलाको जीटीए चिफको जुन एउटा यदि ओहदा हो भनेदेखिको डेपुटी चिफ एक्जिक्युटिभ कालेबुङको कुनै एकजना व्यक्तिलाई, एकजना निर्वाचित प्रतिनिधिलाई बनाएको हुनुपर्छ। यदि अहिलेसम्म चलिआएको है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी र टिएमसी बिचमा रहेको एउटा सुझबुझ, राजनीतिक सुझबुझको कारणले गर्दाखेरि कहीँ न कहीँ तपाईँको चेयरम्यानको पद यो स्थानीय क्षेत्रीय पार्टीका व्यक्तिलाई दिने माने प्रथा चलिआएको छ भनेदेखिको टिएमसीलाई एउटा भाइस चेयरम्यानको पद दिने एउटा तपाईँको दोस्रो दर्जाको पद दिने एउटा परम्परा चलिआएको छ। त्यसको एकदम ज्वलन्त उदाहरण हामीले अहिले पनि कालेबुङ नगरपालिकामा हामीले हेर्न सकिन्छ। अघि त्यहाँनिर जो भीम अग्रवालज्यू तपाईँको भाइस चेयरपर्सन अहिले हुनुहुन्छ, पहिला भाइस चेयरम्यान हुनुहुन्थ्यो, उहाँ तपाईँको टिएमसी पार्टीबाट निर्वाचित भएका हुन् अघि यो नगरपालिकाको चुनावमा। भनेदेखिको यो हिसाबले यो यदि डेकोरमलाई यदि पुरा गर्नु हो भनेदेखिको कालेबुङबाट एकजना निर्वाचित टिएमसीका उम्मेदवार अर्थात् निर्वाचित उम्मेदवार हुनुहुन्छ श्री सुमन गुरुङ। र कालेबुङमा यदि यो कोटा भनौँ न है, टिएमसीको कोटा लाई नै आधार गर्ने हो भनेदेखिको यदि कालेबुङबाट एकैजना पनि टिएमसीका व्यक्ति यदि तपाईँको निर्वाचित नहुनु हो भनेदेखिको सायद त्यो आधारमा काहीँ न काहीँ यो कोटाको जुन प्रकारको फर्मुला छ त्यो फर्मुला काहीँ न काहीँ गडबडिने थियो होला। तर यो जुन कोटाको फर्मुला छ त्यो गडबडिने माने सम्भावना छैन, किनभनेदेखिको 35 नम्बर बोङ दुर्पिन समष्टिबाट श्री सुमन गुरुङ यहाँबाट तपाईँको निर्वाचित भएर गएका छन् टिएमसीको टिकटमा। र यतिसम्म हामीले यो हाम्रो कालेबुङको आवश्यकताबारे तपाईँको कुरा गरिसकेपछि अब यसलाई सफलीभूत कसरी बनाउने, एक्जिक्युसन कसरी गर्ने, त्यसको पहिलो दायित्व जति पनि कालेबुङबाट निर्वाचित भएका 13 जना जुन तपाईँको सभासदहरू छन् है, नयाँ माने निर्वाचित सभासदहरू छन्, उनीहरू सम्पूर्णको एउटा सामूहिक दायित्व भएर आउँदछ। हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जम्मा 8 जना उम्मेदवारहरू यहाँनिर निर्वाचित भएका छन् भनेदेखिको पहिलो दायित्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवारहरूमाथि माने रहनेछ। भनेदेखिको टिएमसी पार्टीका एकजना उम्मेदवार श्री सुमन गुरुङको रूपमा त्यहाँ निर्वाचित भएका छन् भनेदेखिको उनको पनि दोस्रो दायित्व रहेको छ। भनेदेखिको 4 जना जो निर्दलीय उम्मेदवारको रूपमा उनीहरू निर्वाचित भएका छन्, उनीहरूको पनि एउटा ठुलो दायित्व माने दायित्व सिर्जना भएको छ, अर्थात् दायित्व उनीहरूको काँधमा पनि यो आएको छ। र यसलाई सामूहिक रूपले भन्नुपर्दाखेरि अब कालेबुङका जति पनि निर्वाचित विधायकहरू, माने माफ गर्नुहोला, निर्वाचित सभासदहरू जति पनि छन्, उनीहरू भलै आफ्नो दलहरू है भिन्न भिन्न हुनसक्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आफ्नै माने आफ्नै ब्यानरमा उनीहरू निर्वाचित भएका हुन्, अनि तपाईँको यता टिएमसीको आफ्नै पार्टीको ब्यानरमा उनीहरू निर्वाचित भएका हुन् भनेदेखिको निर्दलीयहरू आफ्नै चिन्हमा उनीहरू निर्वाचित भएका हुन्। तर सम्पूर्ण कालेबुङको जुन हितको कुरा आउँछ, यी विधायक माफ गर्नुहोला, यी सभासदहरू अब यो कालेबुङको स्वार्थको निम्ति हो भनेदेखिको एक हुनुपर्ने कहीँ न कहीँ आवश्यकता बोध र यो जरुरी भएर गएको छ। किनभनेदेखिको जीटीएको 45वटा समष्टिहरूमध्ये र 45जना सभासद निर्वाचित सभासदहरूमध्ये कालेबुङबाट 13 जना यदि गएको छ, माने गएको छ र यी 13 जना सभासदहरूको भोइस र आवाज यदि एकमुष्टमा यदि जीटीए सभामा यदि मुखरित भएको खण्डमा कहीँ न कहीँ अब वर्तमान गठन हुन गइरहेको जीटीए सभाले यसबारेमा अवश्य पनि सोच्न तपाईँको सोच्नेछ, अर्थात् सोच्न बाध्य हुनेछ भन्ने कुरो कहीँ न कहीँ त्यसमा हामी विश्वास गर्न सक्छौँ। किनभनेदेखिको कालेबुङको आफ्नो भौगोलिक आयतन, क्षेत्रफल र अनि जनसङ्ख्याको हिसाबले गर्दाखेरि पनि तपाईँको कालेबुङलाई तपाईँको जीटीएको जुन प्रशासनिक जुन छ हेडक्वार्टर जुन छ, दोस्रो हेडक्वार्टर तपाईँको कालेबुङमा स्थापना हुनु जरुरी नै रहेको छ। यो नागरिक प्रस्ताव हो गोर्खा च्यानलको पक्षबाट। दर्शकवृन्द, तपाईँहरूले यसमा भोटिङ नै गर्नुहोला है। त तपाईँको यो मेरो कुरालाई तपाईँले यदि संज्ञानमा लिनुहुन्छ, यो कुरो मेरो कुरो उचित हो भन्ने कुरो तपाईँलाई यदि लाग्छ भनेदेखिको कहीँ न कहीँ तपाईँहरूले मेरो यो कुरालाई तपाईँहरूले भाइरल गर्नुहोला। कहीँ न कहीँ एउटा दबाब बनाउने कोसिस कालेबुङवासीले गर्नुपर्ने यसबारे माने आवश्यकता भएर गएको छ। केवल खालि भोट दिएर मात्रै हाम्रो अब तपाईँको नागरिकहरूको कर्तव्य समाप्त भएको छैन। हामीले भोट दियौँ, आफूले चुनेका मानिसहरूलाई, व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई हामीले सभासद बनायौँ। तर सभासद बनाइसकेपछि त्यसपछिको जुन प्रकारको तपाईँको जुन च्यालेन्जेस छ, चुनौती छ कि सानो काम बनाउनको निम्ति पनि कालेबुङको कुनै पनि नगरपालिका क्षेत्र होस्, कुनै गाउँ बस्तीका मानिसहरू होस् या तोदे ताङता जो जलढका है, गैरीबास रङ्गो जस्तो ठाउँ जो भुटान बोर्डरसित एउटा अन्तर्राष्ट्रिय बोर्डरसित सटिएको ठाउँहरू छन्, त्यहाँका मानिसहरू पनि भुकभुकेमा उठेर तपाईँको जानुपर्ने, कोही बेला अफिसर नभेट्ने, कोही बेला नेता नभेट्ने, नभेट्दाखेरि जुन प्रकारको कष्ट र दुःख विगतमा हामीले पाएका छौँ, कमसेकम त्यो दुःख अब कालेबुङवासीले पाउनु हुँदैन भन्ने कुरोमा कहीँ न कहीँ कालेबुङवासी एक हुनुपर्छ भन्ने कुरो आज यो मञ्चबाट म यो तेस्रो आँखाको मञ्चबाट तपाईँ आम विशेष गरी कालेबुङवासीलाई मैले आह्वान गर्दछु। कहीँ न कहीँ यो प्रस्ताव तपाईँहरूको समक्षमा हामी राख्न चाहन्छौँ। किनभनेदेखिको विगतमा हामीले देख्यौँ, डिजेसीको टाइममा पनि देख्यौँ है, पहिला प्रान्त परिषदको टाइममा पनि हामीले देखेको हो। हाम्रो बुजुर्गहरूलाई थाहा छ, त्यति बेला पनि दार्जिलिङबाट रुल हुन्थ्यो। हामी कलकत्ताबाट जब माने कलकत्ताबाट भन्दाखेरि पहिला चाहिँ हामी दार्जिलिङबाट रुल हुँदै आइरहेका छौँ। यसबारेमा केवल सभासदहरूको मात्र दायित्व होइन, अब कालेबुङका विधायक श्री रुदेन सादा लेप्चा उनको कोर एउटा आइडियोलोजी यही छ कि उनले एउटा दस्तावेजको साथमा, एउटा दसी प्रमाणको साथमा विगतका आफ्नो सम्भाषणहरूमा उनले भन्दै आउनुभएको छ र काहीँ न काहीँ कालेबुङलाई दार्जिलिङले हेपेको छ। उहाँको यो माने तपाईँको भनाइ हो, उहाँको शब्द हो, दार्जिलिङले कालेबुङलाई हेपेको छ भन्ने कुरो उहाँले गर्दै आउनुभएको हो। त्यस कारणले गर्दाखेरि उनी अब यो अब तपाईँको उनको पार्टीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले यो यसपालिको जीटीए बोर्ड जब अब गठन गर्न गइरहेको छ भनेदेखिको उनको पनि एउटा ठुलो दायित्व यहाँनिर हुँदछ। काहीँ न काहीँ उनी पनि अब मुखरित भएर आउनुपर्नेछ। यी 13 जना सभासदहरूमा केवल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मात्र होइन, यी 13 जना निर्वाचित सभासदहरूलाई लिएर एउटा कन्सियसनेस क्रिएट गरेर काहीँ न काहीँ अब गठन हुन गइरहेको जीटीए सभामा एउटा दबाब बनाउनु पनि एउटा आवश्यकता बोध भएर गएको छ। अनि यी सम्पूर्ण कुरालाई यो कालेबुङवासीको इच्छा हो, इच्छा मात्र होइन, चाहना मात्र होइन, यो मजबुरी हो, काहीँ न काहीँ हाम्रो बाध्यता हो। किनभनेदेखिको हरेक छोटो छोटो कामको लागि हामी टिस्टै तर्नुपर्ने जुन प्रकारको एउटा पारम्परिक बाध्यता रहिआएको छ कालेबुङवासीले अब त्यो बाध्यताबाट काहीँ न काहीँ मुक्ति चाहन्छ। यो कुरो कालेबुङवासीको मनमा छ अनि व्यवहारमा तपाईँको उनीहरूको ढुकढुकीमा छ। उनीहरूले अहिलेसम्म भोग्दै आएको जुन यो पीडा छ भनौँ है, हामी कलकत्ताबाट बेसी शासित हुँदैनौँ, त्योभन्दा बढी हामी दार्जिलिङबाट शासित हुँदै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसबाजी भनेदेखिको यो क्षमता विकेन्द्रीकरण, तपाईँको पावर डिसेन्ट्रलाइजेसन हुनैपर्छ है। त्यसको निम्ति तपाईँको दार्जिलिङमा यदि लालकोठी छ अर्थात् मूल तपाईँको चेयरम्यान त्यहाँ बस्छन् भनेदेखिको है भाइस चेयरम्यान यहाँ बस्नुपर्छ, अथवा चिफ एक्जिक्युटिभ दार्जिलिङमा बस्छन् भनेदेखिको लालकोठीमा बस्छन् भनेदेखिको है डेपुटी चिफ एक्जिक्युटिभ यहाँ हाम्रो सेक्रेटेरिएटमा बसेको हुनुपर्छ, ताकि कालेबुङको मानिसहरूको कुनै पनि काम छ, कालेबुङको जनताको जुन काम जति पनि काम छ है, जति पनि समस्याहरू छ त्यसको समाधान कालेबुङमै हुनुपर्छ। नत्र भनेदेखिको जीटीए को यो नयाँ संस्करण, नयाँ सोच, नयाँ विचारले जन्माएको नयाँ संस्करण जुन आएको छ है, त्यसमा पनि काम कारबाही र पीडा भन्ने कुरो पुरानै तपाईँको परम्परा, सनातनी एउटा परम्परा एउटा कायम नै रहनेछ। यसको मतलब कालेबुङवासीले फेरि पनि दुःखै पाउनेछन्। त्यस कारणले गर्दाखेरि हामी यो मञ्चबाट म अपिल गर्न चाहन्छु तपाईँको विशेष गरी एक नम्बर अब जो जिम्मेवार प्राप्त दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यो पार्टीका शीर्ष नेतृत्वहरूलाई अनि दार्जिलिङमा जति पनि दार्जिलिङ, खरसाङ अनि मिरिकमा जति पनि निर्वाचित भएका सभासदहरू छन् उहाँहरूलाई पनि कालेबुङको जनताको पक्षबाट यो जनताको आवाज म तपाईँहरूको कानमा पुर्याउन चाहन्छु कि काहीँ न काहीँ यस कुरालाई, कालेबुङवासीको आवाजलाई, यो पुकारलाई काहीँ न काहीँ उहाँहरूले सकारात्मक रूपले लिएर काहीँ न काहीँ जीटीए सभामा नै पारित गरेर दार्जिलिङ कालेबुङलाई जीटीएको दोस्रो हेड क्वार्टर बनाउनै पर्नेछ। अनि साथमा कालेबुङका 13 जना निर्वाचित सभासदहरू मध्येबाट कोही एकजनालाई तपाईँको डेपुटी चिफ एक्जिक्युटिभ अर्थात् भाइस चेयरम्यान बनाउने पर्नेछ भन्ने कुरो यो नागरिक प्रस्ताव म तपाईँहरू समक्षमा राख्दै यो प्रस्ताव, यो नागरिक प्रस्ताव हो। दर्शकवृन्द, तपाईँहरूले यसलाई विशेष गरी कालेबुङवासीले यस कुरालाई तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ। यो कालेबुङवासीको आवाज म अहिले तपाईँहरू म बोलिरहेको छु, यो आवाज तपाईँको आवाज हो, यो मेरो मात्र, म त माध्यम मात्र हो, तर यो आवाज कालेबुङवासीको तमाम है सहर बजार गाउँ है खेत खलिहानमा खटिखाने मानिसहरूको आवाज हो, जसले जीटीएमा यसबाजी एउटा ठुलो विश्वास राखेर तपाईँको लगभग तपाईँको कालेबुङबाट भन्नु हो भनेदेखिको 62.03% भने आधाभन्दा 60भन्दा बढी प्रतिशत मानिसहरूले आस्था देखाएर भोट हालेका छन्। अर्थात् यतिको बढी भोटिङ न दार्जिलिङमा भएको छ, न खरसाङमा भएको छ, न मिरिकमा भएको छ, त्यो कालेबुङमा भएको छ। अर्थात् यो आधारमा पनि कालेबुङवासीले जुन जीटीए माथि जुन आस्था माने जताएका छ, साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीप्रति जुन प्रकारको आस्था जताएको छ, जताएर आफ्नो जनादेश दिएको छ। यो जनादेशलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले अवहेलना गर्दैन भन्ने हामी कहीँ न कहीँ अपेक्षा गर्दछौँ। कालेबुङवासीको यो अपेक्षा छ। त्यस कारणले गर्दाखेरि कमसेकम यो विगतदेखिको जुन सनातनी परम्परा रहिआएको छ, हामी कलकत्ताबाट होइन, पहिला हामी दार्जिलिङबाट शासित भएर आइरहेको छौँ। अब त्यो होइन, क्षमताको विकेन्द्रीकरण हुन एकदमै एउटा युगीन आवश्यकता भएर गएको छ। नत्र भनेदेखिको जीटीएको नयाँ नयाँ सोच, नयाँ विचारले ल्याएको यो जीटीएको नयाँ संस्करणमा त्यो पुरानो जीटीए अनि पुरानो डिजेसी, पुरानो प्रान्त परिषद इत्यादिको जुन सनातनी एउटा तपाईँको सन्ताप, माफ गर्नुहोला, जुन सनातनी सन्ताप कालेबुङवासीले भोग्दै आइरहेको छ त्यो फेरि पनि जारी रहनेछ। कालेबुङवासीले फेरि पनि त्यही प्रकारको दुःख तकलिफ माने उठाउनु पर्नेछ। अनि जुन प्रकारले याद गर्नुहोला, जुन प्रकारले कालेबुङवासीमा बिस्तारै बिस्तारै एक हिसाबले भनौँ दार्जिलिङप्रति एउटा के भनेदेखिको तपाईँको यसलाई त भनौँ विरोधको म भन्नु सक्दिनँ, काहीँ न काहीँ दार्जिलिङले कालेबुङवासीलाई हेप्यो अथवा शासन गर्यो भन्ने जुन प्रकारको एउटा मानिसहरूको भित्र मनमा माने दमित एउटा पीडा रहेको छ, त्यो पीडा तपाईँको बढ्दै बढ्दै जानेछ र यसले काहीँ न काहीँ कालान्तरमा गएर भविष्यमा गएर दार्जिलिङ अनि कालेबुङ बिचमा पनि एउटा ठुलो फाल्डो है, ठुलो फाटो नल्याओस् भन्ने कुरोमा पनि कहीँ न कहीँ दार्जिलिङ, खरसाङ अनि मिरिकका नेतृत्वहरूले, त्यहाँका निर्वाचित सदस्यहरूले अनि त्यहाँका आम जनता जनार्दनले पनि यस कुरोलाई मनन चिन्तन गरेर है यस कुरोलाई सकारात्मक रूपले उनीहरूले लिइदिउन् भन्ने कुरो यो यसै मञ्चबाट विशेष गरी कालेबुङको है भुक्तभोगी आम मानिसहरूको पक्षबाट हामी अपिल गर्दै यस कार्यक्रमलाई म विराम दिन चाहन्छु। धन्यवाद।